स्वरूप लामा भाइको श्रीमती र 20 महिने बच्चालाई अब हामी स्याङ्जा जिल्लामा पुगेर चाहिँ समाउने प्रयासमा छौँ। जुन स्याङ्जाको पेलाचौर हैन, त्यहाँ चाहिँ अब जाँदैछौँ। तपाईँको श्रीमती त्यहाँ छ भन्ने चाहिँ सङ्केत पाएका छौँ।
मलाई त्यस्तो अब आशा लागेको थिएन, सायद यस्तो लकडाउनको बेला अथवा भनौँ यो कोरोना महामारीको बिच कसैले हेल्प गर्छ जस्तो। त्यो भएर मेरो आदरणीय दाई कुशलव दाईले यति हेल्प गरिदिनु भएको छ, केही आशा जागेर आएको छ।
अब भने हामी केही समयपछि बेलुका चौरमा जानेछौँ र स्याङ्जा जिल्लामा धेरै सुरक्षाकर्मीहरूलाई कोरोना सङ्क्रमित देखिसकेपछि यहाँको एरिया सिल गरिएको अवस्थामा छ। स्याङ्जा जिल्लाका प्रमुखसँग आज हामीले निवेदन पेश गर्दैछौँ र यहाँ निवेदन पेश गरिसकेपछि हामी अवश्य पनि बेलुका चौरमा जानेछौँ।
मैले दादालाई आफ्नो जे होस् दुःख पोखाएँ, दुःख पोखाउँदाखेरि दादाले आश्वासन दिनुभयो, तिमी ढुक्क हो भाइ, तिमीलाई जति सक्छ हेल्प म गरिदिन्छु, प्लस तिम्रो श्रीमतीलाई भेटाइदिन्छु भनेर म विश्वस्त भएँ।
दर्शकबिन नमस्कार, म कुशलव केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा यहाँलाई थाहा नै छ, यसभन्दा अगाडि जसरी एक महिलाले 18 महिने बच्चा टिपेर इन्डियाको हरियाणामा आफ्नो श्रीमानलाई छोडेर नेपाल फरार भएकी थिइन्, सोही महिला र ती पुरुष पनि आफ्नो श्रीमती र दुई बच्चा इन्डियामा छोडेर फरार भएका थिए। आज विशेष एउटा दुखदमय घटनालाई लिएर म स्याङ्जा जिल्लाका लागि प्रवेश गर्दैछु। यो कोभिड-19 का कारण विश्वव्यापी कोभिड-19 का कारण सबैलाई अवश्य पनि पीडा भएको अवस्था छ। दिन प्रतिदिन सङ्क्रमित बढिरहेको अवस्था छ। यहाँ पनि है सङ्क्रमित दिन प्रतिदिन बढिरहेको अवस्था छ। यसै बीचमा स्वरूप लामा भाइको श्रीमती र 20 महिने बच्चालाई अब हामी स्याङ्जा जिल्लामा पुगेर चाहिँ समाउने प्रयासमा छौँ। र भाइ कस्तो लागिरहेछ भाइ, अब काठमाडौँसम्म आउनुभयो, तपाईँले पीडा पोख्नुभयो, आज तपाईँको गुनासोलाई लिएर म आज तपाईँलाई स्वयं यो कोरोनाको महामारीमा पनि तपाईँ म दाइ एक एक दिन मलाई मृत्यु जस्तै भइरहेको छ, गाह्रो भएको छ, सास घुटिरहेको छ भनिसकेपछि यो रिक्स लिएर हामी जाँदैछौँ। भाइ, अब जुन ठाउँमा पेलाचौर, जुन स्याङ्जाको पेलाचौर हैन, त्यहाँ चाहिँ अब जाँदैछौँ। तपाईँको श्रीमती त्यहाँ छ भन्ने चाहिँ सङ्केत पाएका छौँ। अब त्यहाँ यदि नभयो भने त छुट्टै कुरा हो, तर हाम्रो तय भनेको स्याङ्जा जिल्लासम्म हो हैन, पेलाचौरसम्म त्यहाँको लोकेसन देखाइरहेको छ। भाइलाई कन्फिडेन्स छ नि त्यहाँ गएपछि भेटिन्छ र के भन्नुहुन्छ भाइ, अहिले अलिकति आशा जागेको छ आज तपाईँको गुनासो,
नमस्कार दाइ, हजुर सम्पूर्णलाई। जुन हरेक ठाउँबाट के मलाई त्यस्तो अब आशा लागेको थिएन, सायद यस्तो लकडाउनको बेला अथवा भनौँ यो कोरोना महामारीको बिच कसैले हेल्प गर्छ जस्तो। त्यो भएर मेरो आदरणीय दाई कुशलव दाईले यति हेल्प गरिदिनु भएको छ, केही आशा जागेर आएको छ, फेरि पनि जिउने चाहना बढेर आएको छ। यही भन्छु, दाइले यति धेरै हेल्प गरिराख्नु भएको छ, यति लामो दूरी पनि मैले भनेपछि दाइले नै भन्नुभएको छैन।
अलिक खुसी हुनुहुन्छ नि पहिलेभन्दा?
केही मात्रामा दाइ।
अब बच्चा भेट्ने बित्तिकै जे होस् तपाईँको बच्चा त जसरी पनि हामी तपाईँलाई दिन्छौँ होइन, त्यहाँ भेटिसकेपछि श्रीमतीको आफ्नै इच्छाको कुरा होला, तर कानुनी कारवाही त अवश्य हुन्छ होइन।
हजुर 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 दाइ, हजुर
तर पनि बच्चा पाउँदा पनि त खुसी हुन्छ नि तपाईँलाई होइन, तपाईँको छोरा हो, खुन हो होइन।
त्यो त हुन्छ दाइ, त्यो त हुन्छ। हजुर।
अवश्य पनि हामी त्यो ठाउँमा पुग्नेछौँ। अहिले अब काठमाडौँ यो दर्शक पनि देखाइरहेका छौँ, पानी परिरहेको अवस्था छ। काठमाडौँबाट हामी सुरु गरिरहेछौँ, यो कलङ्कीबाट सुरु गरिरहेछौँ। हामी बेला बेला ठाउँको तपाईँहरूलाई पनि केही बिच बाटोको अवस्था देखाउनेछौँ। यहाँहरूलाई निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। अवश्य पनि यी एक आफ्नो जन्म दिएको छोरालाई त्यो अवस्थामा देख्दा र इन्डियाको एउटा हरियाणामा काम गरिरहेका व्यक्तिलाई यसरी घात हुँदा पक्कै पनि पीडा अवश्य हुन्छ। हामी यो लामो सफर तय गरिरहेका छौँ, पक्कै पनि भाइको आशालाई निराशा हुने दिने छैन भन्ने आशा छ। म काठमाडौँ टु स्याङ्जाको यो यात्रा अवश्य पनि गरिरहेको छु, यहाँले हेर्नु भएको छ। दर्शकवृन्द, निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामी स्याङ्जा प्रवेश गरेको अवस्था छ। अब भने हामी केही समयपछि बेलुका चौरमा जानेछौँ र स्याङ्जा जिल्लामा धेरै सुरक्षाकर्मीहरूलाई कोरोना सङ्क्रमित देखिसकेपछि यहाँको एरिया सिल गरिएको अवस्थामा छ। अवश्य पनि हामी अब स्याङ्जा जिल्ला र कास्की जिल्लाको बोर्डरमा छौँ। यहाँहरूलाई हेर्न सक्नुहुन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो गेटबाट अब हामी प्रवेश गर्न लागेका छौँ। अब केही समयपछि स्याङ्जाको दृश्य पनि देखाउनेछौँ। दर्शकवृन्द, यो स्याङ्जाको भालु पहाडमा छौँ। निरन्तर हामी यात्राकै क्रममा छौँ। यहाँले हेर्न सक्नुहुन्छ यो स्याङ्जाको भालु पहाड नजिकै गाडी एकदम कम मात्रामा चलेको छ, जहाँ यो स्याङ्जा वालिङ हाइवे हो। दर्शकवृन्द, यहाँ हामीले थाकिसकेको अवस्था छ, निरन्तर यात्रा जारी छ। कोही टुटिरहेको अवस्थामा हाम्रो मनले नमानेर यहाँसम्म आएका छौँ। सोही ती व्यक्ति अहिले स्याङ्जामा छन् भनेर हामी स्याङ्जामा आएका छौँ। साथै जानुभन्दा अगाडि हामी जिल्ला प्रशासन कार्यालय स्याङ्जामा यो रिपोर्ट दिँदैछौँ, हेर्न सक्नुहुन्छ। यो सकिसकेपछि हामी जिल्ला प्रहरी कार्यालयमा सपोर्टका लागि सपोर्ट माग्न गयौँ। सोही त्यहाँबाट जिल्ला प्रहरी कार्यालय स्याङ्जाका जिल्ला प्रहरी प्रमुख एसपी साहबले दुईवटा प्रहरी पठाउनु भयो। दर्शकवृन्द, हामी स्याङ्जा जिल्लाको जिल्ला प्रशासन कार्यालयमा आइसकेका छौँ। स्याङ्जा जिल्लाका प्रमुखसँग आज हामीले निवेदन पेश गर्दैछौँ र यहाँ निवेदन पेश गरिसकेपछि हामी अवश्य पनि बेलुका चौरमा जानेछौँ र बेलुका चौर जहाँ छ त्यहाँबाट हामी अनिल गुरुङलाई अवश्य पनि त्यहाँ भित्र गएर ठाडो प्रश्न गर्नेछौँ। यसरी आफ्नो श्रीमती छोडेर अर्काकी श्रीमती ल्याएर किन आइएको भन्ने विषयमा अवश्य हामी अब भने जिल्ला प्रशासन कार्यालय स्याङ्जा यहाँहरूलाई देखाउँछौँ। हामी स्याङ्जाको यो भिरालो बाटो चढिरहेका छौँ खोज तलासका लागि। दर्शकवृन्द, हामी वडा अध्यक्षज्यू कहाँ आएका छौँ। बेलुका चौरका वडा अध्यक्षको घर यहाँले हेर्न सक्नुहुन्छ।
यहाँ क्राइम ब्रान्चबाट साथीहरू आउनुभएको छ कि?
सम्पूर्ण विवरण हेरिसकेपछि निराश भयौँ। ती व्यक्ति यहाँबाट लमजुङ जहाँ दाई र भाउजू बस्छन् त्यहाँ भागिसकेका रहेछ। अब भने हामी बेसी सहर जाँदैछौँ जहाँ ती व्यक्ति बसेका छन्। दर्शकबिन, लमजुङसम्म पुग्दाको यात्रा, स्याङ्जा पुग्दाको यात्रा हामीले कति कठिनाइका साथमा गरिरहेका छौँ। स्पष्ट सम्पूर्ण विवरण भने भिडियोमा हेरिसक्नु भएको छ। दर्शकबिन, आज हामी स्याङ्जा जिल्लाको पेलाचौरबाट रिसर्च गरेर फर्कँदैछौँ। यो आजको दोस्रो दिन। जसरी स्वरूप कुमार लामाको श्रीमतीलाई हामी खोज्दा खोज्दा थाकिसकेका छौँ। लोकेसन सम्पूर्ण कुराहरू ट्रेस गर्दै हामी जिल्ला प्रहरी कार्यालय स्याङ्जा, जिल्ला प्रशासन कार्यालय स्याङ्जा सम्पूर्णको सहायता लिँदै हामी स्याङ्जाको पेलाचौर गाउँमा पुग्यौँ। तर त्यहाँ मिलन गुरुङ जुन त्यहाँ धेरै थिए, तर ती व्यक्ति भने त्यहाँ थिएन। दर्शकबिन, धेरै झुक्क्याइयो। साथै हामी त्यहाँको दृश्य पनि तपाईँलाई देखाउँछौँ, कसरी त्यहाँ ठाउँसम्म पुग्यौँ। त्यहाँका वडा अध्यक्षज्यूले पनि सक्दो सपोर्ट गर्नुभयो। दर्शकबिन, आज हामी त्यहाँ गाउँ सबै समाजबाट आज फेरि लमजुङमा उहाँको लोकेसन पत्ता लगाइसकेपछि लमजुङ जाँदैछौँ। भाइ, तपाईँ स्वरूप कुमार लामा यहीँ हुनुहुन्छ, पछाडि बसिरहनु भएको छ। आज मेरो गाडीमा उहाँलाई लिएर हिँडिराखेको अवस्था छ। निकै कठिनाइको अवस्थामा हामी गुज्रेका छौँ। भाइ, अब तपाईँको पुरा सम्पूर्ण विवरणहरू ल्याएर प्रहरी प्रशासनको सपोर्ट पनि त्यहाँ लियौँ, सहारा लियौँ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले दुईवटा बाइक उपलब्ध गराउनु भयो, दुईजना प्रहरी पठाउनु भयो हाम्रो साथमा।
हजुर
फेरि पनि तपाईँको श्रीमती र मिलन गुरुङलाई हामीले फेला पार्न सकेनौँ।
हजुर,
अब के छ त, तपाईँले आफै हेर्नुभयो, कतिको खुसी हुनुहुन्छ, कतिको हामीहरूले काम गरेको जस्तो लाग्छ?
होइन दादा, एकदमै
मैले जुन तपाईँप्रति गरेका कुराहरू कतिको तपाईँ महसुस गरिरहनु भएको छ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई भन्नुहोस्।
एकदम एकदमै म हजुर सम्पूर्ण नमस्ते। म चाहिँ कुशलव दादाको काम देखेर एकदमै सन्तुष्ट छु, किनभने उहाँले जति सक्नुभएको थियो त्यति हेल्प दिनुभयो, जति चाहिएको थियो त्यति नै हेल्प गरिदिनु भयो। प्लस स्याङ्जाका प्रहरी दाइ भाइले पनि धेरै सहयोग गर्नुभयो। दुई दुईवटा नयाँ नयाँ बाइक कुच्चिने गरी पनि त्यस्तो नराम्रो बाटोमा पनि लिएर जानुभयो। हामी त्यति स्याङ्जा गयौँ, त्यति डेन्जर ठाउँमा, पेल्का चौर एकदमै डेन्जर बाटो रहेछ, कच्ची बाटो, त्यो पनि उकालो एकदम डेन्जरै। त्यस्तो ठाउँमा पनि अब कुशलव दादाको एउटा अन्डरमा प्रहरीहरू पनि आउनुभयो, प्रहरीहरूले पनि आफ्नो दुईवटा बाइक लिएर आउनुभयो, धेरै हेल्प गर्नुभयो डेन्जर बाटोमा। बाइकहरू नयाँ नयाँ थिए, कुचिए पनि भन्दै हुनुहुन्थ्यो, तर पनि उहाँहरूले रिक्सको साथ लप्पु दादाले रिक्स लिइसकेपछि उहाँहरूले पनि नाइ भन्नु भएन। एकदमै खुसी छु।
अब तपाईँको श्रीमती फेरि लमजुङमा अब ट्रेस देखाएको छ होइन, त्यहाँ जाँदैछौँ। तपाईँको जुन मिलन गुरुङ त भागिसक्यो भन्ने कुरा पनि छ, तपाईँको श्रीमती चाहिँ म एक्लै छु यहाँ, अब लिन आउनुहोस् भन्ने कुरा छ। के गर्ने त? तपाईँ आफ्नो श्रीमती लिएर फर्किनुहुन्छ नि?
एकदमै दादा, मैले मेरो सानो छोरा जो सुगम, जो अहिले त्यो भगवानै सरी छ त्यसको रूप, त्यसकै लागि भने पनि मैले लानुपर्छ दादा। या अथवा उसको बाध्यता थियो लकडाउनको कारणले पैसा थिएन, या अन्यथा के, त्यो त मलाई थाहा भएन दादा, तर म लिएरै आउँछु।
सुरुमा त भाइले नै भन्नुभयो नि, अब मेरो बुढी चाहिँ भाग्यो, मिलनले लिएर गयो भनेर भन्नुभएको छ होइन। अन्य कुरा त्यो त तपाईँले आफै भने हो नि हामीलाई होइन, ती कुरा पनि प्रष्ट गर्नुहोस्।
हजुर हजुर, एकदमै हो दादा।
त्यो तपाईँले सुरुमा इन्डियाबाट फोन कसरी गर्नुभयो, मलाई के भन्नुभएको थियो, त्यो जे जे भन्नुभएको थियो।
त्यो दादालाई मैले भनेको थिएँ, अब मिलन पनि त्यहाँ नभएपछि प्लस मेरो परिवार नभएपछि मैले भनेको थिएँ भागेको हो भनेर। प्लस अहिले आएर अब यहाँ लमजुङ भन्ने ठाउँमा चाहिँ अब श्रीमतीले अहिले अब फोन गरिराखेको छ, अब लिन आउनु फुचे बाबा, अब मैले जे गर्नु गल्ती गरिहालेँ, आइन्दा यस्तो हुँदैन भन्ने खालको कुरा गरिरहेछन् उसले। एकपल्ट म नि माफी दिन्छु दादा,
जस्तो तपाईँले इन्डियाबाट मलाई फोन गर्दा जुन कुरा भन्नुभएको थियो, म अब मर्छु यताउति, तपाईँ धेरै कुराहरू धेरै रुनुभयो होइन, ती कुराहरू पनि प्रष्ट गर्नुहोस् आज सम्पूर्ण दर्शकहरूलाई।
एकदमै दादा, त्यो एकदमै दादालाई मैले त्यसरी नै फोन गरेको थिएँ, किनकि म एकदमै डिप्रेसनमा गइसकेको थियो, जबकि मेरो अब फुल जस्तै छोरा थिएन, प्लस जीवनसाथी श्रीमती थिएन, एकदमै म पागलसरी भइसकेको थिएँ।
यता
त्यो मुडमा चाहिँ मलाई सिर्फ खै कहाँबाट हो, अब बच्ने दिन थियो मेरो या के हो त्यो त मलाई थाहा भएन। कुशलव दादाको नम्बर ठ्याक्क मैले देखेँ, त्यो युट्युबको हेडलाइनहरूमा देखेँ, अगाडि देखेँ, प्लस फोन गर्दाखेरि ठ्याक्क दादालाई मेरो भाग्य थियो, फोन पनि लागिहाल्यो, त्यति व्यस्त मान्छेलाई फोन लागिहाल्यो। र मैले दादालाई आफ्नो जे होस् दुःख पोखाएँ, दुःख पोखाउँदाखेरि दादाले आश्वासन दिनुभयो, तिमी ढुक्क हो भाइ, तिमीलाई जति सक्छ हेल्प म गरिदिन्छु, प्लस तिम्रो श्रीमतीलाई भेटाइदिन्छु भनेर म विश्वस्त भएँ।
दर्शक सम्पूर्ण विवरण तपाईँ समक्ष हामी राखेका छौँ। अवश्य पनि उहाँको श्रीमतीसँग भेटिसकेपछि हामी केही कुराकानी अवश्य राख्नेछौँ। उहाँको बच्चाको धेरै माया लागिरहेछ भन्नुभएको छ। यो अवस्थामा साँच्चीकै भन्नुपर्दा केही ल्याएको हामी एक दिनको टार्गेट गरेर आएका थियौँ र हामीसँग अहिले आर्थिक सकिएको अवस्थामा पनि छ, तर पनि हामी लमजुङ बेसी सहरतर्फ जाँदैछौँ। र यसै बिचमा मलाई भोलिको दिनमा जसरी पनि काठमाडौँमा 10 बजे काठमाडौँ परिसर टेकुमा त्यहाँका डिएसपीले बोलाउनु भएको छ, खै थाहा छैन। यो खटाइको बावजुद पनि प्रहरी प्रशासनले खै त के हो किन हो बोलाइरहेको छ। यहाँ यो अवस्थामा यहाँ छु, म अवश्य त्यहाँ जानेछु र त्यसैका लागि पनि म 10 बजे जसरी पुग्नुपर्छ। अहिले भने हामी यहाँ हिँडिरहेका छौँ र अहिले नयाँ गृह मन्त्रालयको निर्देशिका अनुसार नयाँ एउटा सूचना जाहेर गरेका छ। त्यो सूचना अनुसार अब भोलिदेखि र आजदेखि नै बेलुका 7 बजेबाट बिहान 6 बजेसम्म काठमाडौँभित्र कुनै पनि गाडी प्रवेश हुन नदिने, मान्छे प्रवेश हुन नदिने भनेको छ। त्यसरी कर्फ्यू जस्तो हुनेछ भने हामी अब रात पर्नेछ, बिच बाटोमा बस्नुपर्नेछ अवस्था। अवश्य पनि दर्शकवृन्द सम्पूर्ण विवरण तपाईँ समक्ष स्पष्ट पेश गरेका छौँ। निरन्तर अन्य अर्को एपिसोड हेर्नका लागि अनुरोध गर्दै म अहिले ड्राइभ गरिरहेको छु, केही भिडियोहरू हलिएको हुनसक्छ। यसलाई साँच्चीकै हाम्रो मिसनमा भएका केही त्रुटिहरूलाई अवश्य माफ गर्नुहुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु। म कुशलव केसी, हस्त नमस्कार।